अब अदालतको गठन हामी कसरी गर्दैछौँ भन्दा आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छौँ एकैचोटि। कुनै जुडिसियरी एक्सपिरियन्स हुँदैन, न्यायिक अनुभव नभएको, वकालती अनुभव होला, कसैको त वकालती अनुभव मात्रै हुँदैन, त्यो विषयमा स्नातक गरेको हुन्छ, न्याय शास्त्रमा स्नातक गरेको व्यक्तिलाई लगेर सर्वोच्च अदालतमा यति वर्ष वकालत गरेको आदि इत्यादि भनेर हामी पुर्याइदिन्छौँ त्यहाँ। र वफादारिता के हुन्छ, जसले नियुक्त गर्यो त्यतापट्टि हुने, त्यो निष्पक्ष र एउटा तरिकासँग नियुक्त भएको हुँदैन। त्यसले अर्को ठुलो दुष्परिणाम ल्याउँछ। अहिले भइराखेको कुरो अघि मैले भनेका कुराहरू छन् नि।
यो तपाईँले साह्रै महत्त्वपूर्ण र संवेदनशील कुरा गर्नुभयो।